दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कोताल। दर्शकवृन्द, आजको हटलाइन कार्यक्रममा हामीले विशेष गरी तीनवटा विषयहरू उठान गर्न गइरहेका छौँ। आजको हाम्रो पहिलो विषय रहेको छ जाजरकोटमा भूकम्पपछि 85,000 घर अझै पुनर्निर्माणको पर्खाइमा रहेको भन्ने विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ भने आजको हाम्रो दोस्रो विषय रहेको छ बालबालिकामा कुपोषणको सङ्ख्या निकै बढ्दै गइरहेको विषय छ र तेस्रो विषय चाहिँ सीमान्तकृत विद्यार्थीलाई उच्च शिक्षामा पहुँच अभिवृद्धि गर्न छात्रवृत्ति कार्यक्रम चाहिँ सञ्चालन गरिने विषय रहेको छ। यो कञ्चनपुरको विषय हो। आजको हाम्रो पहिलो विषय रहेको छ 4 वर्ष बितिसक्दा पनि जाजरकोटका हजारौं भूकम्प पीडितहरू अझै अस्थायी टहरामै बस्न बाध्य रहेको सूचना प्राप्त भएको छ। त्यहाँको पछिल्लो अवस्था के कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीलाई थप जानकारी गराउँदै हुनुहुन्छ जाजरकोटबाट प्रमुख जिल्ला अधिकारी खडानन्द अधिकारी। स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार।
र यो जाजरकोटमा चाहिँ भूकम्प गएको करिब 4 वर्ष पुग्न लाग्दा पनि पुनर्निर्माणको किन सुस्त भइरहेको हो, यो विषयमा जानकारी गराइदिनुहोस् न।
भूकम्प 2080 साल कार्तिक 17 गते भूकम्पबाट जाजरकोट रानी डाँडामा भूकम्प गएको करिब 3 वर्ष पुग्दैछ। यो ढिलाइ हुनुको मुख्य कारण भनेको पहिलो चाहिँ निजी आवास पुनर्निर्माण कार्यविधि पुनर्स्थानान्तरण अनुदान कार्यविधि 2081 नेपाल सरकारबाट जारी हुन नै टाइम लाग्यो प्राधिकरणबाट। 2081 साल 9/21 मात्रै भूकम्प जुन कार्यविधि निर्माण भयो त्यसले चाहिँ अनुदानलाई एक किसिमको कुन मापदण्डबाट भूकम्पबाट क्षति भएका घर टहरालाई उपलब्ध अनुदान उपलब्ध गराउने विषयमा त्यसले मापदण्ड निर्धारण गर्यो। दोस्रो कुरो भूकम्पबाट पुनर्निर्माण भएका क्षति भएका संरचनाहरूको पुनर्निर्माण गर्न भूकम्प पुनर्निर्माण प्राधिकरण जाजरकोटको आयोजना स्थापना गरिएको थियो। त्यो आयोजनामा प्राविधिक जनशक्तिको रिक्तता हालसम्म पनि रहेको छ, जसले गर्दा प्राविधिक भेरिफिकेसन गर्न केही ढिलाइ भएको छ, जसले गर्दा पनि हामी पुनर्निर्माण इन टाइममा गर्न सकिएन। दोस्रो कुरो स्थानीय तह र नागरिक स्तरबाट कार्यविधिमा भएका मापदण्ड र केही चाहिँ तपाईँको डिडिए भएका विषयहरूमा नागरिक स्तरबाट र स्थानीय तहबाट गुनासो र स्वामित्व र अपनत्व नभएको कारणले गर्दा पनि ढिलाइ हुन गएको हो। तर अहिले चाहिँ भूकम्प पुनर्निर्माणमा केही गति हुन्छ कि भन्ने चाहिँ आशा चाहिँ पलाएको छ।
अर्को कुरा, अनुदान वितरणमा पनि ढिलाइ भएको गुनासो प्राप्त भएको छ। वास्तविक अवस्था के हो, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अनुदान र सर्वप्रथम त लाभग्राही डिडिए भएको टोटल डेटा चाहिँ 31,951 लाभग्राही चाहिँ देखिन्छ डिडिएमा, जसमध्ये 15,880 पुनर्निर्माण गर्नुपर्ने, 13,851 मेजर चाहिँ रेट्रोफिट गर्नुपर्ने भन्ने विषयमा पुनर्निर्माण चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट चाहिँ डेटा चाहिँ हामीलाई प्राप्त भएको छ। जसअनुसार अनुदान वितरणमा ती लाभग्राहीहरूको प्राविधिक परीक्षण गर्ने विषय ठुलो गुनासोको रूपमा रह्यो। जाजरकोटको टोटल हाउस होल्ड 2078 सालको जनगणना अनुसार करिब 35,000 देखिन्छ। पुनर्निर्माण गर्नुपर्ने 31,951वटा चाहिँ लाभग्राही कायम भएको अवस्थामा वास्तविक लाभग्राही पहिचानमा थोरै चाहिँ ढिलाइ भएको हो। अर्को कुरो चाहिँ स्थानीय तहबाट यसलाई अलिक सक्रिय रूपमा बढाउनु पर्ने थियो। स्थानीय तहबाट अलिकता अपनत्व र अलिक गतिशीलता अलिक कमजोर रह्यो, त्यो कारणले गर्दा पनि अनुदान चाहिँ वितरणमा चाहिँ अलिकता ढिलाइ भएको हो।
विस्तृत रूपमा तीन तहको सरकार छ यति बेला समन्वयको अभावले पुनर्निर्माणमा चाहिँ असर पारिरहेको भन्ने खालको गुनासोहरू पनि प्राप्त भएका छन्। यो विषयमा के भन्न चाहनुहुन्छ?
खासै तीन तहको समन्वयमा कमजोरी चाहिँ खासै त्यस्तो कमजोरी रह्यो भन्ने अवस्था छैन। तिनै तहको सरकार पुनर्निर्माण छिटो गर्नुपर्छ भन्ने चाहिँ सबै तिनै तहको सरकारको चाहिँ मनसाय छ। तर थोरै समस्या के हो त भन्दा डिडिएमसीको बैठक जुन स्थानीय तहबाट पठाइएका लाभग्राहीहरूको पहिचान गर्ने विषय, निर्णय गर्ने विषय, त्यसमा स्थानीय तहबाट चाहिँ प्रमुखज्यूहरू उपप्रमुखज्यूहरूको अलिक उपस्थिति चाहिँ तर अलिक कमी छ। सबै स्थानीय तहबाट अलिक त्यो अलिक एक्टिभली हुन सकेको छैन। तर त्यस्तो अनुदान वितरणमा कमजोरी चाहिँ अनुदान वितरणमा।
दुर्गम भूगोलका कारण निर्माणमा सामग्री ढुवानीमा पनि कठिनाई भएको गुनासोहरू प्राप्त भएका छन्। पुनर्निर्माणका लागि आवश्यक भनिएको 101 अर्ब रुपियाँमध्ये हालसम्म कति बजेट प्राप्त र खर्च भएको छ भन्ने विषयमा पनि हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। र यति बेला हामी चाहिँ प्रमुख जिल्लाधिकारीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र त्यहाँको पछिल्लो अवस्था के कस्तो छ र घर निर्माणहरू समयमै नहुँदा टहरामै बस्नुपर्ने बाध्यताले गर्दाखेरि मानिसहरूको मानसिक स्वास्थ्यमा पनि असर परिरहेको भन्ने खालको सूचनाहरू प्राप्त भइरहेका छन्। र 4 वर्ष बितिसक्दा पनि झन्डै झन्डै 4 वर्ष बितिसक्दा पनि हजारौँ भूकम्प पीडितहरू अझै स्थायी टहरामा बस्न बाध्य रहिरहेका छन्। पुनर्निर्माण सुस्ताभन्दा 85,000 भन्दा बढी घर निर्माणहरू चाहिँ यति बेला पर्खाइमा रहेका छन्। अनुदान वितरणमा ढिलाइ भएको गुनासोहरू पनि प्राप्त भइसके त्यहाँको वास्तविक अवस्थाहरू के कस्तो छ भन्ने र चाहिँ हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर हजुर।
र यति बेला अर्को कुरा के छ भने दुर्गम भूगोलका कारण निर्माण सामग्रीहरू ढुवानीमा पनि निकै कठिनाई भएको भन्ने खालको सूचनाहरू प्राप्त भएका छन्। यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
यसमा हाम्रो स्थानीय सरकारको उच्च प्राथमिकता र अपनत्व यसमा चाहिँ अलिक थोरै हुन सकेन। जाजरकोट भूकम्प प्रभावित निजी आवास पुनर्निर्माण आयोजनाबाट प्रभावित जनशक्तिको कति अलि जनशक्तिको चाहिँ पूर्ति गर्नु हुनुपर्नेमा अलि हुन सकेन। प्राविधिक परीक्षणका कुरा, भेरिफिकेसनको कुरा, नक्सा पासका विषयका कुरा, स्थलगत अध्ययनका विषयहरू चाहिँ हुन सकेनन्, जसले गर्दा चाहिँ अलिक थोरै ढिलाइ भएको।
आगामी मनसुन अघि जोखिममा रहेका परिवारहरूलाई सुरक्षित आवासमा सार्ने योजना छ कि छैन त?
यो विषयमा यो दुःखद कुरो हो। पुनर्निर्माण चाहिँ हालसम्म भइसक्नु पर्थ्यो। निजी आवासहरू पुनर्निर्माण चाहिँ अहिलेसम्म हुन सकेको छैन। भूकम्प पश्चात निजी आवास चाहिँ अस्थायी आवासहरू चाहिँ निर्माण भएर चाहिँ भूकम्प पीडितहरू बसेको अवस्था छ। तर अति नै जोखिममा रहेको परिवारलाई सुरक्षित बसोबास गर्न विभिन्न किसिमको एनजिओ आइएनजिओबाट चाहिँ आवास निर्माणहरू भएर बसोबास भएको अवस्था छ। अब निजी आवास पुनर्निर्माण गर्न गतिशील अगाडि बढाउनुपर्छ भनेर आज नै डिबिएमसीको बैठक बोलाइएको छ। योभन्दा अगाडि पनि बढाइएको थियो। अब चाहिँ अर्को मनसुनसम्म करिब चाहिँ सबै पुनर्निर्माण हुनुपर्छ भन्ने हिसाबमा हामीले अपेक्षा राखेका छौँ।
यो पुनर्निर्माण ढिलाइ हुँदा चाहिँ पीडितहरूको मानसिक र सामाजिक अवस्थामाथि कस्तो असर परिरहेको देख्नुहुन्छ त तपाईँ?
वास्तविक अवश्य रूपमा पनि समस्यालाई चाहिँ केही चाहिँ प्राविधिक कठिनाइको कारणले गर्दा केही कमजोर वर्गहरूको चाहिँ कमजोर स्थितिमा रहेको जुन नागरिक छ उसले चाहिँ दुःख पाएको अवस्था छ। गुनासाहरू थुप्रै छन्। अब मानसिक रूपमा अहिलेसम्म त्यस्तो चाहिँ बाहिर छरपष्ट नदेखिए पनि मानसिक रूपमा एक किसिमको मानिसलाई चाहिँ एकदम असर परेकै छ। तथापि थुप्रै चाहिँ विभिन्न किसिमका गैर सरकारी संस्थाहरूबाट विभिन्न राहतका कार्यक्रम, प्याकेजका कार्यक्रमहरू, केही चाहिँ तपाईँको अति नै जोखिममा रहेका बस्ती र नागरिकहरूलाई केही आवासहरू पनि चाहिँ निर्माण गर्ने कामहरू भएको हुँदा केहीले केहीसम्म राहत चाहिँ दिएको अवस्था छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, हजुर, नमस्कार।
दर्शकवृन्द, 3 वर्ष बितिसक्दा पनि जाजरकोटका हजारौं भूकम्प पीडितहरू अझै अस्थायी टहरामै बस्न बाध्य रहेको गुनासो प्राप्त भएसँगै त्यहाँको पछिल्लो अवस्था के कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले जाजरकोटबाट प्रमुख जिल्ला अधिकारी खडानन्द अधिकारीसँग कुराकानी गर्यौं। अबको हाम्रो दोस्रो विषय रहेको छ बालबालिकामा कुपोषणको सङ्ख्याहरू निकै बढ्दै गएको विषयलाई पनि हामी उठान गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
नेपालमा बालबालिकामा कुपोषणको समस्या झन गम्भीर बन्दै गएको प्रारम्भिक सरकारी प्रतिवेदनले देखाएको छ। विशेष गरी कर्णाली, सुदूरपश्चिम र मध्य प्रदेशमा कडा शीघ्र कुपोषण भएका बालबालिकाहरूको संख्या बढेको चाहिँ पाइएको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीलाई यस विषयमा थप जानकारी गराउनका लागि स्वास्थ्य सेवा विभागका पोषण शाखाका प्रमुख लीला विक्रम थापा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद।
यस वर्ष बालबालिकामा कुपोषणको दर बढ्नुको मुख्य कारणहरू के हुन सक्छन्, जानकारी गराइदिनुहोस् न।
यस्तो छ, यो बालबालिकामा कुपोषणको दर जुन अहिले वृद्धि भइरहेको अवस्था चाहिँ एउटा त गरिबीको केही जुन हिमाली जिल्लाहरू र तराई र मध्य प्रदेश र जुन पहाडी जिल्लाहरूमा गरिबीको कारणले पनि छ भने अर्को चाहिँ वातावरणीय सरसफाइ, जुन हामीले घर वरपरको वातावरणीय सरसफाइको स्थिति पनि अन्य प्रदेशको तुलनामा जस्तो मध्य प्रदेशको कुरा गर्ने हो भने अलिकति नाजुक स्थितिमा छ। र अर्को चाहिँ जुन मुख्य कारण भन्नुपर्दा हिजो आज जुन बजारमा विभिन्न किसिमका खानेकुराहरू जुन बिक्री वितरणहरू भइरहेका छन्, जसले गर्दा आमा र अरू परिवारका सदस्यहरूलाई पनि अलिकति एउटा कन्फ्युजन, के हो, कुन राम्रो कुन नराम्रो भन्ने कुरो अलिकति ज्ञान नभएको भन्ने चाहिँ देखिन्छ।
हजुरले थोरै कारणहरू, विविध कारणहरूमा गरिबीको कुराहरूलाई पनि थोरै जोडिसक्नु भएको छ। आर्थिक अवस्थामा खाद्य असुरक्षा र अभिभावकको चेतना स्तरले पनि कुपोषणमा निकै असरहरू पार्न सक्छ, पारिरहेको छ भन्ने कुराहरू पनि यति बेला आइरहेका छन्। यो विषयमा के भन्न चाहनुहुन्छ?
यहाँले ठिक भन्नुभयो, दुईटा पाटोले हेर्नु पर्यो। जस्तो एउटा चाहिँ खाद्य असुरक्षा भएका विभिन्न जिल्लाहरू र विभिन्न ठाउँहरूको विषय हो भने अर्को चाहिँ खाद्य भएको तर त्यसलाई चाहिँ मिलाएर जुन नखाएको अवस्था पनि छ। किनभने हामीले के भन्छौँ भने अब हरेक बार खाना चार भनेर हामीले एकदमै सिम्प्लिसिटी प्रयोग वर्डहरू प्रयोग गर्छौँ। कम्तीमा पनि 24 घन्टामा विभिन्न किसिमको फुड डाइभर्सिटी भन्छौँ, विभिन्न किसिमको खानेकुराहरू खानुपर्छ एउटा सामान्य सानो बच्चादेखि लिएर ठुलो विभिन्न उमेर समूहका व्यक्तिहरूले, त्यो चाहिँ खाएको अवस्था छैन।
अर्को कुरा, यो पुनर्स्थापना केन्द्रहरूमा अहिले कति बालबालिकाहरूको उपचार भइरहेको छ त?
अब हाम्रो सबै देशभरिको जुन पुनर्स्थापना केन्द्रहरूको कुराकानी गर्दाखेरि हामी 24वटा चाहिँ पोषण पुनर्स्थापना केन्द्रहरू छन्, जहाँ हामीले अहिले स्थानीय तहमा विभिन्न अब यो जुन अहिले राष्ट्रिय पोषणको लेखाजोखा अभियान पनि हामीले सञ्चालन गरेका छौँ यो वर्षबाट भने यो जस्तो ग्रोथ बालबालिकाको वृद्धि र विकासको अनुगमन हुने कुरा, थप आहार, विभिन्न जुन अब शीघ्र कुपोषणको एकीकृत व्यवस्थापन भन्ने विभिन्न कार्यक्रम मार्फत हामी समुदायमा बालबालिकाहरू पत्ता लगाउने, सही टाइममा समयमा पत्ता लगाउने र हाम्रा विभिन्न स्वास्थ्य संस्था मार्फत रिफर भएर अन्तिम जुन उपचार यो केन्द्रमै बसेर उपचार गर्नुपर्ने बालबालिकाहरूलाई हामी त्यहाँ राखेर आमा र बच्चा दुवैको चाहिँ निःशुल्क रूपमा जुन उपचार हुने यो व्यवस्था चाहिँ नेपाल सरकारले मिलाइरहेको अवस्था छ।
हजुरले भर्खरै पनि जोडिसक्नु भएको छ, कार्यक्रम विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको भनेर भनिराख्दाखेरि कतिपय अवस्थामा ती कार्यक्रमहरूको प्रभावकारितामाथि पनि निकै प्रश्नहरू उठिरहेका छन्। विशेष गरी ग्रामीण तथा दुर्गम क्षेत्रमा कुपोषित बालबालिकाहरू पहिचान गर्न सबैभन्दा ठुलो चुनौती पनि देखिएको भनेर चाहिँ सूचनाहरू प्राप्त भइरहेका छन्। यो विषयलाई पनि अझ प्रष्ट रूपमा स्पष्ट पारिदिनुहोस् न, चुनौतीहरू के के हुन सक्छन् त?
यस्तो छ, अब एउटा चाहिँ जुन हाम्रो नेपालको परिप्रेक्ष्यमा विभिन्न दूरदराजका ठाउँहरू भौगोलिक स्थितिहरूले हेर्दाखेरि के देखिन्छ भने बालबालिकाहरू जुन मैले अघि कुरा गर्दै गरेको फुड इन्सेक्युरिटीका कुराहरू, वास एन्ड के अरे सेनिटेसन एन्ड हाइजिनका कुराहरू भयो होइन, सिँचाइ, यी विभिन्न कुराहरूसँग जुन जोडिएर आएको एउटा बहुक्षेत्रीय पोषण योजना भनेर राष्ट्रिय योजना आएको जुन नेतृत्वमा विभिन्न मन्त्रालयहरू हामी सम्बद्ध भएर काम गरिरहेको एउटा अवस्था हो भने, तर अहिले जनमानसमा चाहिँ बालबालिकाहरू कुपोषण हुनु भनेको, कुपोषण भनेको एउटा क्रस कटिङ इस्यु हो र जनमानसले बुझेको चाहिँ के छ भने बालबालिकाहरू कुपोषण भए, मृत्यु भयो भने चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट खानेकुरा नपाएको अवस्था हो अथवा समयमै यो कुपोषण पत्ता नलागेको कुराहरू भन्ने यसरी अलिकति यो खालको कुरो बुझाइ चाहिँ यो छ। यो नितान्त फरक कुरा हो। जस्तो स्वास्थ्य तथा स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा अहिले जुन यो खाद्य सुरक्षा जुन के भनौँ यो मन्त्रालयले चाहिँ के गर्छ अहिलेको जुन नाम परिवर्तन अहिले अब यो हामीले के गर्ने हो भने कुपोषण लागेका बालबालिकाहरूलाई समयमै पहिचान गर्ने र समयमै पहिचान भएका बालबालिकाहरूलाई सही उपचार गर्ने र परामर्श दिने कुरा चाहिँ यो हामीले गर्छौँ। यो जुन स्वास्थ्य पोषण विशेष कार्यक्रम मार्फत पर्छ। तर बालबालिकाहरूको गरिबीका कुरा, वातावरणीय सरसफाइ कुरा, दैनिक जुन खानेकुराहरू हुनुपर्ने कुरा होइन, जीविकोपार्जनका यी सम्पूर्ण कुराहरू चाहिँ अरू तत्त मन्त्रालयहरू सम्बद्ध निकायहरूले गर्ने भएको हुनाले यो अहिलेसम्म पनि हामीले जुन जसरी त्यो कुराहरू गर्न सक्नुपर्ने हो, कुपोषणको जुन दरलाई न्यूनीकरण गर्न सक्नुपर्ने हो, त्यो चाहिँ नभइरहेको अवस्था हो। र अहिलेको च्यालेन्ज भनेको गाउँघरमा बालबालिकाहरू कुपोषण भएका बालबालिका अझै पनि छन्, तर उहाँहरू स्वास्थ्य संस्थामा सम्म आएर आफ्ना बालबालिकाहरूको वृद्धि र विकास, उमेर अनुसारको वृद्धि र विकास जुन हेरेको अवस्था छैन, त्यो कुरालाई नै सम्बोधन गर्नका लागि हामीले अहिले अब हामी यो चैत अथवा वैशाख महिनालाई यो वर्षबाट हामीले सुरु गऱ्यौँ। महिनाभरि चाहिँ यो पोषण लेखाजोखा महिना भनेर हामीले यो कार्यक्रमको रूपमा अब लाँदैछौँ, जसले गर्दाखेरि बालबालिकाले हरेक वर्ष सम्पूर्ण बालबालिकाहरूले त्यो पोषण लेखाजोखा हुन्छ, बालबालिकाको त्यो अनुसारको कुपोषणको अवस्था के छ भनेर वर्गीकरण गर्न सजिलो हुन्छ।
अर्को कुरा चाहिँ अभिभावकले घरमै बालबालिकाहरूको पोषण सुधार गर्नका लागि चाहिँ के कस्ता सावधानीहरू पनि अपनाउनु पर्ला, यो विषयमा पनि छोटकरीमा जानकारी गराइदिनुहोस् न।
यस्तो छ, अब हामीले बालबालिकाहरूको पढे लेखेका, हामी नपढेका, शिक्षित अशिक्षित, सहर बजार अथवा गाउँघरका जुन बालबालिकाहरू आमाहरू अथवा परिवारहरूको अझै पनि बालबालिकाहरूको उमेर अनुसारको जुन वृद्धि विकास हुनुपर्ने कुरा, बालबालिकाहरूको स्वास्थ्य भनेको यो जीवन यो भोलिका कर्णधारहरू हुन् होइन। हामीले मानव पुँजीको निर्माण भनेर हाम्रा विभिन्न दस्तावेजहरू नीति निर्माण गर्ने क्रममा हामीले लेखेका छौँ, तर त्यसमा अलिकति त्यति धेरै चासो नभएको, त्यति धेरै चाहिँ चेतना नभएको भन्ने कुरो एउटा यो देखिन्छ। त्यसले गर्दा अब हामीले यो अहिले जुन यो यसमा एउटा चाहिँ कानुनी पाटोबाट जुन अखाद्य खानेकुराहरू भयो अथवा अल्ट्रा प्रोसेस फुडहरूको बिस्तारै नियन्त्रण गर्दै जानुपर्ने कुरा, अर्को चाहिँ करिकुलम मार्फत चाहिँ हाम्रा विभिन्न स्कुल विद्यालय स्वास्थ्य र पोषण भनौँ हामी ती कार्यक्रमहरू मार्फत पनि अहिलेका जुन किशोर किशोरीलाई सिकाउनु पर्ने कुराहरू छ र अनि समयमै आफ्नो नजिकको स्वास्थ्य संस्थामा गएर प्रत्येक महिनाको एकपटक बालबालिकाहरूको यो पोषणको लेखाजोखा गरेर के छ त, कति कति उमेर अनुसारको तौल वृद्धि भएको छ कि छैन, उमेर अनुसारको उचाइ वृद्धि भएको छ कि छैन, अवस्था के हो भनेर खानपानको बारेमा अलिक बढीभन्दा बढी स्वास्थ्य कर्मीहरूद्वारा चाहिँ जानकारी लिनुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, त यहाँलाई केही कुराहरू राख्न दिनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, यस वर्ष बालबालिकामा कुपोषणको दर बढ्नुको मुख्य कारणहरू के के हुन् भन्ने विषयमा केन्द्रित रहेर आज हामीले स्वास्थ्य सेवा विभागका पोषण शाखाका प्रमुख लीला विक्रम थापासँग कुराकानी गर्यौं। अबका हाम्रो तेस्रो विषय रहेको छ सीमान्तकृत विद्यार्थीलाई उच्च शिक्षामा पहुँच अभिवृद्धि गर्न छात्रवृत्ति कार्यक्रम। यो कञ्चनपुरको विषय हो। यो विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
आर्थिक अभावकै कारण उच्च शिक्षाबाट वञ्चित हुन सक्ने सीमान्तकृत तथा विपन्न समुदायका विद्यार्थीहरूलाई सहयोग गर्ने उद्देश्यले कृष्णपुर नगरपालिकाले यस वर्षदेखि लबरु राणा थारू उच्च शिक्षा छात्रवृत्ति कार्यक्रम सञ्चालनमा ल्याएको छ। आज हामी यस विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सीमान्तकृत समुदायका विद्यार्थीहरूलाई लक्षित गरेर यो छात्रवृत्ति कार्यक्रम सुरु गर्नुको मुख्य आवश्यकता के हुन सक्छ भन्ने विषयमा चाहिँ हामीलाई थप जानकारी गराउनका लागि कञ्चनपुरबाट कृष्णपुर नगरपालिकाका शिक्षा शाखा अधिकृत स्वीटी कुमारी सिंह प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद म्याडम।
यहाँलाई एउटा कुरा जानकारी गराइहालेँ, हजुरको भिडियो अन छैन, भिडियो अन गरिदिनु हुनका लागि पनि म अनुरोध गर्दछु। यो सीमान्तकृत समुदायका विद्यार्थीहरूलाई लक्षित गरेर यो छात्रवृत्ति कार्यक्रम सुरु गर्नुको मुख्य आवश्यकताहरू के के हुन सक्छन्, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, हाम्रो यस कृष्णपुर नगरपालिका कञ्चनपुरमा चाहिँ यही आर्थिक वर्ष 2082-83मा चाहिँ हामीले यो कार्यक्रम राखेका थियौँ। अब लब्रु राणा छात्रवृत्ति, लब्रु राणा थारू छात्रवृत्ति भन्दाखेरि हाम्रो यही कृष्णपुर नगरपालिका कञ्चनपुरको वडा नम्बर 3 देखरफुलीमा एउटा सामाजिक अभियन्ता हुनुहुन्थ्यो, उहाँको नाम पनि हामीले यो छात्रवृत्ति प्रदान गर्ने कार्यक्रम राखेका छौँ। अब हाम्रो यस क्षेत्रमा चाहिँ जनजाति, सीमान्तकृत सबै जात जातिको बसोबास हुने भएकाले उहाँको नामबाट हामीले यो छात्रवृत्ति यसपालि वितरण गर्ने कार्यक्रम राखेका छौँ।
छात्रवृत्ति वितरणमा वास्तविक आवश्यकताहरूका आधारित छनौट कसरी सुनिश्चित गरिनेछ त?
हामीले यो छात्रवृत्ति चाहिँ अन्य छात्रवृत्तिहरू माथि केन्द्रबाट आउने भएकोले यो छात्रवृत्ति चाहिँ हामीले उच्च शिक्षामा अध्ययनरत छात्राहरूको लागि दिने निर्णय गरेका छौँ, जसमा चाहिँ हाम्रो यस कृष्णपुर नगरपालिकामा दुईवटा क्याम्पसहरू छ अनि दुईवटा क्याम्पसहरूमा चाहिँ स्नातक तहमा अध्ययनरत विद्यार्थीहरूमध्ये पनि दलित अनि जनजाति भन्नाले राणा, थारू, चौधरी अनि त्यसै गरी अपाङ्गहरू, अपाङ्ग छात्र छात्राहरू अनि त्यसपछि त्यसै गरी यो लक्षित समूह मुक्त कमैया, राजी, बादी, हलिया, चरुवा, कोभिड-19बाट।
जसमा सीमान्तकृत वर्ग। हजुर, अर्को कुरा चाहिँ यो कार्यक्रमबाट यस वर्ष कति विद्यार्थीहरू लाभान्वित हुने अपेक्षा गरिएको छ त?
हजुर हजुर। हाम्रो चाहिँ यसमा स्नातक तहमा अध्ययनरत फर्स्ट इयर, सेकेन्ड इयर र थर्ड इयरको विद्यार्थीहरूको लागि हो, जसमा चाहिँ हाम्रो विद्यार्थी लगभग 300-400 जना जति चाहिँ यसमा हामीले आशा चाहिँ 300-400 जना जतिको राखेका छौँ।
यो छात्रवृत्ति रकमले विद्यार्थीहरूको अध्ययनलाई पर्याप्त सहयोग पुग्ने विश्वास कतिको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अब अहिले बिहानकै घटना भन्दाखेरि म्याडम यस्तो भयो, हाम्रो अर्को जिल्ला कैलाली जिल्ला पनि नजिकै छ, त्यहाँबाट विद्यार्थीहरू आउनुभयो र उहाँले सोध्नुभयो कि यो छात्रवृत्ति तपाईँले आफ्नो पालिकाभित्र मात्र दिइरहनु भएको छ कि अन्य जिल्ला अन्य पालिकाको हकमा पनि हो भनेर सोध्नुभयो। अनि मैले चाहिँ होइन, आफ्नै पालिकाभित्र भन्दाखेरि उहाँले के भन्नुभयो भने यस्तो कार्यक्रमहरू हाम्रै पालिकामा हाम्रै जिल्लामा पनि सञ्चालनमा रहेको भए हामीलाई अझ सहज हुन्थ्यो, यहाँ त रहेछ भन्ने जस्तो प्रतिक्रिया दिएर जानुभयो। त्यहाँबाट हामी आशावादी छौँ कि यो छात्रवृत्तिले हाम्रो उच्च शिक्षामा अझै पनि विद्यार्थीहरूको पहुँच र भर्ना चाहिँ अलिक बढी हुनेछ भन्ने आशा पनि छ।
अर्को कुरा, यो कार्यक्रमले दीर्घकालीनमा सामाजिक समावेशीकरण र सशक्तिकरणमा कस्तो खालको प्रभाव पर्ला भन्ने खालको पनि चासोको विषय रहेको छ, यो विषयलाई के भन्न चाहनुहुन्छ त?
हजुर, अब सामाजिक समावेशीकरण भन्दाखेरि चाहिँ हामीले सबैलाई यहीँ समेटेका छौँ, जसमा अब राणा थारू भन्दाखेरि अब हाम्रो जनजाति सीमान्तकृत सबै समेटिँदाखेरि हामीले सबैलाई समावेश गर्ने पनि अवसर दिएका छौँ र यहाँबाट पनि सबैलाई समावेश गर्ने जमर्को चाहिँ गरिरहेका छौँ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि।